Welcome back to my channel again. अनि it's me Mina Limbu from Morang Kerabari, हाल चाहिँ विराट चोक। अनि म चाहिँ एकदम सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ किचनबाट। सो खाना बनाउन लागिरहेको छु। मैले चाहिँ मुख धोएकै छुइनँ साथीहरू, कस्तो देखेको छ अनुहार सुन्नेको सुन्नेको देखिरहेको होला होइन। सो जामा पो लाग्छ त मैले। मैं न रही हूँ तेरा तेरा ये कैसा हुआ। सो गाइज, अब हेर्दै गर्नुहोला मेरो भ्लग। खाना चाहिँ बनाउँछु भन्छु कि, तर कस्तो आजकल के भयो भयो भ्लग गर्नै बिर्साउँछु हौ म त। यो अचार बनाइसकेँ मैले यहाँनिर, दामी टिमुर टमाटर, अनि यहाँ अन्डा, यता भुजुरी, साग, भात।
थोरै छ
सो मस्त मलाई जे होला होला भनेर खाने हो सलक्कै, अनि जाने हो कामतिर। खै के भो, खै के भो तिम्रो मायामा बेहोसी भएमा। ला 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 ला। कस्तो सुरु भयो म चाहिँ खाना खानु लागेको। सो अब चाहिँ खाना खाए, सो खाना खाइयो। अनि यो सब मैले बनाएको होइन, मैले चाहिँ खाना बनाएको। अचार पिनेको अनि दिदीले बनाउनु भएको, अनि खाएको। सो गाइज, खाना मस्त खाइयो आनन्दले। अब त्यत्रो पिरो खाएपछि हात त साबुनले चाहिँ दुईचोटि धोइसकियो, पोल्छ होला भनेर क्या। अब केयर होइन, केही हुनुभन्दा अगाडि नै आफू सतर्क चाहिँ रहनुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म। सो अब चाहिँ म रेडी हुन्छु। मुख चाहिँ नधोइकन भात खाएकै, तर मुख धुने सनस्क्रिन पनि छैन। ए सनस्क्रिन भने फेस वास। अहिले भर्खरै एउटा इन्टरभ्यू दिएको कि मैले, अनि कडा दिएर आयो, पसिनै आयो मेरो। कडा कडा प्रश्न सोधिरहेको थियो। ब्रस चाहिँ मैले दुईचोटि गरिसकेँ, अब चाहिँ नगर्छु। शायद कभी कह न सकूं मैं तुमको। Bathroom singer. So guys, म चाहिँ रेडी भएर निस्किसकेँ। अनि अब चाहिँ हामी जाँदैछौँ इटरी। इटरी चाहिँ हाम्रो अलिकति काम होइन, तपाईँहरूलाई देखाउँछु। It's normal होइन। आयो, हाम्रो चाहिँ यो एउटा प्रोजेक्टर किन्नुपर्ने छ क्या होइन। अनि त्यो हिजो पनि हामी गएको थियौँ सामसामतिर, तर थिएन त्यहाँनिर, डिपार्टमेन्ट नै बन्द थियो नि। अनि मलाई चस्माले कस्तो देखेछ एकचोटि कमेन्ट गर्नु ल। पर्फ्युम पनि देख्छ फेरि 130। हामी चाहिँ यहाँनिर बस पार्क आएको छौँ। अनि यहाँ के खोज्दै हिँडेको भेटाएन र दिदीहरू यहाँ पर हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। आयो कति गर्मी, यस्तो गर्मी छ नि साथी, ओ my God. तर म यहाँ इटहरीको बस पार्क चाहिँ फर्स्ट टाइम आएको क्या। यस्तो पो रहेछ त बस पार्क त, अम्बो मलाई थाहै थिएन। मेरो स्कुटर थोत्रै भइसक्यो, के गर्नु, यस्तो रहेछ क्या।
पानी किने मैले चाहिँ। दिदीले अघि एक्सट्रिम दिनुभएको थियो, एक्सट्रिममा अब त्यो पानी हालेर खान पर्ने रहेछ क्या। मलाई पहिला पहिला चाहिँ त्यो खान्थेँ एक्सट्रिम होइन, अनि अहिले चाहिँ पानी हालेर। यो चाहिँ मैले लगाएको क्या, अब धुलो आउँछ नि त रोडमा, त्यही भएर। ल, thank you.
चलिरहेको थियो कि
सामान किन्न आएको, यहाँ पाउँदैन अरे।
चलाइ। ठुलो होइन नि।
उयो मात्र क्या चलाइराख्ने, जस्तै फिल्महरूतिर भयो ठुलो मात्र।
यो चाहिँ प्रोफेसनल लकै हो।
म्युजिक
चार्जर पनि ल्याएको।
इटरिया पनि नभेटेर धरानमा आएको, धरानमा पनि रहेन रहेछ।
होइन, त्यो यस्तो तपाईँले अर्को प्रोफेसनल तपाईँको 95 हुन्छ, त्यो चाहिँ अब लङ लास्टिङ भयो होइन। त्यो फेरि तिब्बती मान्छेले रुचाउँदैन। अब अहिले हामीले दुनियाँ अनलाइनमा देखिरहेकोहरूलाई रुचाएको हुन्छ। त्यो चाहिँ फेरि हामीले देख्दा बेच्दा के भयो भने प्रब्लम आइरहन्छ, हामीले फेस धेरै गर्नुपर्छ।
बनाइदिँदै गर्नु कि त हेरिदिनु कि कमजोर पो भयो त बाइक।
त्यो मलाई नम्बर चाहिँ तपाईँको छोडिदिनु ल।
त्यही त सो गाह्रो भयो, गाह्रो
98 24
अनलाइन गरेर राम्रै हुँदैन।
के काम भयो नि होइन।
98 24 32 71 16।
कहाँ जानु अब चाहिँ?
अब घरतिर गोर्ला गर्छु काम।
98 24 32।
32
ए लु गर गर लु, काम भएन त्यसो भए सक्यो सक्यो।
71 16।
पानीपुरी खाने वालामा हो, चस्मा लगाएर खाइदिनु पर्यो। यता छ यता। बनाएको भन्दा पनि धेरै हाँस्छ क्या यो चाहिँ, त्यही भएर मलाई रिस उठ्छ। खाएँ ल। मिठो,
तिम्रो भाग्य त खुस्कियो त हौ।
अलिक भरियै पानी मलाई अलिक पिरो छैन जस्तो छ नि। मलाई चाहिँ कल आएछ।
त्यो चिचिरी अमिलो
ठिक छ है मलाई त।
त्यो भिनेगर होइन,
के हो यो?
चिचिरी अमिलो,
के हो अरे?
चिचिरी अमिलो हो, भिनेगरको होइन।
ए हो र, दुई खालकै यो बेच्नुहुन्छ हो? कोहीले मन पराउँदैन हो? कतिको भयो दाइ? कतिको भयो? अब चस्मा फुकालेर। लु अब लास्ट। सो गाइस, म चाहिँ बजार आएँ आज। कहाँ कहाँ कुदेर मेरो यस्तो खुट्टा दुखेको छ नि, यस्तो खुट्टा दुखेको छ। अनि हतार हतारमा अब बजार पनि आउनु पर्यो। सब्जी चाहिँ आज चाहिँ यस्तो धेरै किनेर लान्छु नि म, एक हप्ता पनि थाम्दैन हौ 3 केजी आलुले। कति साह्रो आलु खान्छु म, छ्या गाह्रो छ गाह्रो। बजार पनि हाम्रो बेलबारीमा त खत्रै लाग्छ साथीहरू। कसरी आलु? 3 केजी? मलाई त 3 केजी नै पुग्दैन त हौ एक हप्ता, के साह्रो आलु खान्छु म।
पठाइदिनु पऱ्यो ल 3 किलो।
हात हुन्छ त।
झोलै ल्याइन।
झोला त किन्नु पऱ्यो।
प्लास्टिक दिन्छ त ऊ यहाँ माथि माथि त,
उहाँ किन्नु नि एउटा 20 रुपियाँ जाने।
खालि 20 रुपियाँ जाने ऊ माथि दिन्छ। के गर्नु, पैसै मात्रै। आलु कसरी?
तिमीलाई कति नि केजी?
कसरी आलु?
100मा 3.5 किलो। ल पक्र।
अलिक सानो भएर
सानै भएर यो दाम।
दिनु नि, प्लास्टिक पनि दिनु ल।
ल पक्र त।
आलु खाएर खाएर आलु नै होइन भयो।
आलु त 2 किलो छ, यो 3.5 किलो छ।
यत्रो रात परिसक्यो, बजार लागिरहेको छ बेलबारीमा। कस्तो होला बजार चाहिँ खत्रै लाग्छ।
पैसा अब यो सबै पैसा यहीँ सकिन्छ।
दे त दे 100 रुपियाँ।
एकैचोटि ठुलो झोला दिँदा हुन्थ्यो नि, यसरी बढी झोला जान्छ।
गर्मीले पक्लक्कै ढल्छु म त, दर्याम दर्याम।
अँ, यो ढल्काले राम्रो देखिँदैन।
यस्तो साह्रो गर्मी पनि भइरहेको छ होइन। अब सब्जी पनि किनियो अनि यहाँ फेरि एउटा सेतो तन्ना चाहिएको छ, त्यही भएर हामी तन्ना किन्न आयौँ।
त्यो यस्तो प्लेनमा हुनुपर्थ्यो।
उतो लाने, उतो सेतो पेन्टको उतो कपडा छ।
कुन चाहिँ हो?
उतो त्यसले त्यसको पनि त चौडाइ पुग्दैन। कहिले देखाउन फिल्म थाहा छ?
एक दुई दिनमा।
एक दिनमा त बनिहाल्छ।
किनेतिर ए हो।
गाँस्नु चाहिँ पर्छ।
कुन चाहिँ अरे?
त्यो गाँसिएको देखिन्छ क्या लाइन त्यो।
गाँसेको फेरि लाइन देखिन्छ त दाइ।
होइन, हेर, फुटो सुटो हेर्दा यसरी यसमा हेर्छौँ त, त्यसमा हेर्छौँ त।
अनि यो छोटो
हामीले ठुलोमा ध्यान दिएको।
अनि फुटबल गेम हेर्छ अरे त अनि
ठुलो पर्दैन त।
प्रोजेक्टरमा हेर्छौँ त हामी फुटबल हेर्दाखेरि त्यसमा हेर्छौँ।
यसमा
गाँसेर होला होइन?
गाँसेर
हुन्छ होला जस्तो लाग्छ मलाई पनि। यो चाहिँ
ए त्यत्रो हुन्छ यसको चाहिँ
यो त बाकुलो रहेछ नि त
चौडाइ।
यो त बाक्लो हो यो त।
है, यस्तो चाहिएको नि त बाकुलो।
होइन, यस्तोले पनि हुन्छ होइन, तर यो गाँस्नु पर्छ।
नागासेको चाहिँ कस्तो पाउँछ त अनि तन्ना?
यसमा त मजाले देखिहाल्छ नि, पछाडिबाट त्यो देख्नु भएन होइन, यसमा मजाले देख्छ। के गर्ने,
यस्तो भित्तामा राख्ने हो कि
भित्तामा राखिँदैन।
भित्तामा त राखिँदैन होला, बाहिर टङ्गाइन्छ होला होइन।
बाहिर।
बाहिर टाँगा चाहिँ बाक्लो देखिन्छ भन्ने हो न, भित्तामा त हुन त देखिँदैन।
भित्तामा चाहिँ देखिँदैन, तर यो त बाहिर यसरी कि टङ्गाउनु पर्ने अनि स्ट्यान्ड बनाएर अनि देखिन्छ।
स्ट्यान्ड बनाएर त्यसमा त वारपार देखि जान्छ, छेडिन्छ क्या फेरि त्यसले।
अँ, जान्छ
कि त केही राख्नु पर्यो।
छेडिँदा पनि खासै फरक त पर्दैन।
हो र। के गर्ने त, मैले त अहिलेसम्म देखाएको छुइनँ तिम्रो आइडिया त्यो।
मैले पहिला पहिला गर्दाखेरि त्यो गाँसेको चाहिँ मलाई
बहुत समस्या छ, समस्या।
त्यो म एउटा आइडिया दिन्छु। फ्लेक्स हुन्छ नि, फ्लेक्स फ्लेक्सको पछाडिपट्टिको भएको हुन्छ नि, प्रिन्ट नभएको सादा पेपर, पेपरमा ल्याउनु किनेर त्यसमा देखाइनु फ्लेक्समा।
फ्लेक्समा मैले त्यही सोचेको फ्लेक्स।
ए हो र।
मैले त्यही सोचेको छु फ्लेक्समा
त्यो राखेर सेतो आउँछ नि त।
सो गाइस, यी पो अरे बिहान भइसक्यो है, बिहान भइ रातिको भ्लगलाई कन्टिन्यू गर्दैछु। हिजो अझै अलिक भिडियो अलिक छोटो भयो क्या, सो त्यही भएर। अनि अझ दिनको कति बज्यो? 2 बज्न आँट्यो। त्यही भएर आज चाहिँ गिलो चटपटे खाइदिउँ न त भनेर खानु पऱ्यो भन्नु त क्या।
गिलो चटपट आयो।
यो खाएर अनि छटपटाउँ है साथीहरू। वाउ, मरत खाने हो आज, मरत। सबै यहाँ लाग्छ भन्ने डर लागिसक्यो आफूलाई। धेरै पछि गिलो चटपटे खान लागिरहेको। अस्ति अस्ति चाहिँ मैले निकै खान्थेँ, तर आज मटर चाहिँ छैन। मटर भएको भए चाहिँ दामी हुन्थ्यो।
मटर छ त ऊ।
यस्तो मटर त होइन, यो काँचो मटर भनेको क्या। सो म चाहिँ आज चाहिँ यहाँ नाक छेड्न आएको क्या, नाक पहिला
कति देख्छु त आज?
100 मात्रै हो, यहाँ छेडेको थिएँ, यो यहाँ छेडेको यहाँ तल बगेर आयो। अब चाहिँ यहाँनिर छेड्ने हो। साथीहरू कस्तो हुन्छ त अब, मलाई एकदम दुख्छ होला। मैले यो फिली लाउन लागेको अब कस्तो देख्छ त अब मलाई, गाह्रो छ, बहुत गाह्रो।
त अनि म डोप नबनाउनु फेरि कहाँ छेडिदिनु भयो भने मलाई त
बल पेन
डटले कोरिएन।
अघि देखाएको थिइनँ मैले।
चिप्लो भएर कोरिएला होला नि, मेरो त लास्टै चिप्लो भइरहेछ फेरि यो।
दिएको यता। त्यसले नै कसरी छेडिन्छ?
यसले छेड्ने अनि यो लगाउने मर्छ।
बरु त्यही उयो गर्नु क्या।
अह, मेरो नाखै च्यातेर तल झर्छ।
हेरौँ है।
कत्रो छ यसको गनको यो, यसको उयो त
ठुलो फेरि निकालेर फेरि हाल्ने होला यो।
बरु हाल्ने
न
दुखेर।
के भयो यो र यो कतिको फरक छ? अलिक त फरकै रहेछ है।
हो कि हो कि जस्तो त्यो बल
छिर्छ त। ल अब यसकै डोप बस्छ, यसमा छेडिदिनु।
यति तल हो,
अलिकति तल
तल भन्दा छिटो भयो।
फेरि मेरो च्यातिन्छ भनेर डर लागेर हो क्या, अलि माथि नै। ल त
च्यातिँदैन।
छेड्ने।
बस्नु
डर लाग्दैन मलाई।
उयो मलाई त कस्तो चिउ चिउ भएर प्रक्क जान्छ।
बाबा बिगा नगर्नु है।
दुख्छ र दुख्दैन त? ला दुख्छ र?
दुख्दैन नि। ले अर्को त नि।
भित्र भित्र
घोच्छ
घोच्छ।
घोचौ।
कसले नाक काट्छ बनाउनु लाग्यो त्यो त।
दुई चार दिन हिँड्दिनँ।
हुँदैन।
फेरि अब हाल्दा त
खै
त्यो बेला सानो बनाउनु भनेको त मैले।
के चाहिँ योभन्दा सानो हुँदैन यहाँ त पेजले फरक
पेज लाउनु परेन त, पेज लाउनु पर्यो नि त।
दुख्छ ल अलिअलि। यो चाहिँ छिर्दैन कि जस्तो लाग्छ मलाई। घाउ हुन दिनु अलिकति सुकोस् घाउ।
घाउ
यदि छेडा त आठा मऱ्यो भने झन्
होइन, घाउ भयो
यो सानो छ क्या, अब यो छिर्दैन।
अनि घाउ भयो भने त झन् फेरि मेरो
अब जानु कि अहिले अनि आइस सेक्नु भोलि नै पनि मासु हिजोको त उसले लगाएको थियो नि यहाँनिर,
खोइ खोइ म लगाइदिन्छु ल, अलिअलि सुहाउनु पर्छ ल, हुन्छ
उता बसेर लगाइदिनु नि त।
हुन्छ। यो माथि गर्नु
मनका कुरा खुलेर भन्दैछु।
जाऊ दुख्छ जस्तो छ।
खोइ उयो टिस्यु पेपर ल्याऊ।
टिस्यु पेपर सकिएको छ, टिस्यु पेपर सकिएको छ।
अब मर्यो क्या, मर्यो। मेरो यहीँ छेडेर फेरि त्यो उयो हाल्दाखेरि यस्तो दुखेको छ कि ल्या।
त्यही हो भने तपाईँलाई नगर्नु भनेको क्या मैले।
निकालिसक्नु भयो।
निक्लिसक्यो।
अब हाल्दा त यस्तो दुख्छ।
उयो ल्याउ त टिस्यु पेपर ल्याउ त,
टिस्यु पेपर छैन है।
लिएर आऊ न प्लेट।
ए
ब्लड निस्क्यो क्या टन्नै।
हात कामिसक्यो।
हात कायम होइन अब भेट डोबे त भेटिँदैन होइन।
फेरि त्यही हाल्दिनँ,
अलिकति
मलाई सराप छ नि यहाँ।
झर्लाको छिरो छोडिदिनु नि त त्यसो भए।
हेर्छ नि
छोडिदिनु। के नछेड्ने?
होइन त्यही होस् भनेर
अब यसमा पनि डोप कहाँ थाहा पाइन्छ त
ए निकाल्न लाग्यो होला, फेरि छेड्नु।
हेर त सानो ब्लड निस्क्यो त्यहाँ।
त्यही छिराउनु भएन।
अनि कहाँ छिराउँछु?
उयो नलगाउने यसमा पेच
लगाइदिन्छु पक्क, यो ब्लड निस्क्यो क्या अहिले पहिलोचोटि पक्क यो लगाइदिन्छु तपाईँलाई।
नहुने काम गरेस्, कस्तो ब्लड आउने रहेछ है।
तुरुरु आयो। खुन कसरी चुको थियो हेर्नु।
नछिर्दैन।
पनि थिएन,
दुःख होइन अलिअलि।
लगाइहाल्नु पर्ने। यो ठुलो छ क्या, आम्मामा।
सानो चाहिँ कस्तो हो,
यता कान नाक छेट्दै गर्छ त। दुई चार दिन लगाउनु होइन, यो तपाईँलाई ज्वरो आउँछ आजै लगायो भनेदेखि।
मलाई डर लाग्छ।
होस्, अब यस्तो खुन त निस्क्यो, अब एक दुई दिन होस् न त।
पख्नु तपाईँलाई अहिले फेरि ट्राई गरिदिन्छु।
के ट्राई यो होइन, यत्रो अहिले त दुलो खोज्नु कति लाउनु भयो।
होस् अब मेरो छेड्नु नछेड्नु होला, मलाई डर लाग्छ।
होस्, मरिन्छ। छेड्नै छैन, मैले त छेडिसकेँ, अब नछेड्दा पनि हुन्छ।
त्यत्रो छेडेर तपाईँलाई त उयो थिएन नि त, थाहा छ नि त कस्तो दुख्छ भनेर।
दुख्दैन हौ।
लाउनु त खै।
आया।
ए भगवान्, के
आया, मैले चाहिँ बुढेसकालमा नाक छेडेँ होइन साथी, अब उसको, अब चाहिँ उसकै पालो।
खै खै
मेरो मुटुले ठाउँै छोडिसक्यो।
के हो, छेड्दिनु कि नछेड्नु?
नछेडा नि त त्यसो भए।
ए छेड्दैन, अलिकति दह्रो बनाउने भइहाल्छ। एकैछिन दह्रो बनाउने, एकैछिन दह्रो बनाउने हो है।
मम्मी एकछिन।
भयो, यसो लडाएर त कहाँ हुन्छ त र?
Oh my God.
ओए, के भएको?
डर लाग्छ कस्तो, कतिचोटि छेडिसक्यो भन्नु त यहीँ आएर।
छैन, मैले छेडिदिएको छैन। खै एकैछिन मात्र, दुई मिनट, 2 मिनट, 2 मिनट।
त्यही त।
म राखिदिन्छु ल, छेड्दिनँ ल। डराएर पनि हुन्छ त, छेड्ने पनि। अरे खोइ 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 खोइ,
ओए, अहिले फेरि कहाँ हुन्छ नि फेरि।
हात खोइ, हात हात खोइ,
दिदीले फसायो बहिनीलाई।
आसै आयो।
दुईटा नाक छेडिसक्यो है उसले।
आफूले पनि त होला।
अँ,
सजी दुइटा।
यता देऊ।
दुईटा त्यो देखिरहेछ।
नुनको त ब्लड आएन होला।
मेरो पनि त उयो भयो। सो गाइस भन्दा भन्दा रिस उठ्छ होला है। सो अनि अब चाहिँ म भिडियो एन्ड गर्न लागेको। अहिले कुर्छ यहाँनिर नाक छेडेर नाक दुखिरहेको छ होइन। सो अनि भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। भिडियो चाहिँ छोटो छोटो हुँदै होला जस्तो लाग्छ मलाई। अनि I hope video मनपर्छ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, share, subscribe, comment पनि छोड्नु होला। मन परेमा साथीभाइलाई पनि सेयर गर्नुहोला। आजलाई चाहिँ यति भन्दै म चाहिँ लाग्छु। बाई बाई, अर्को भिडियोमा भेटौँ ल।